हेलो सिआर दाई, हेलो हेलो, यता हो यता, के छ दाई? सिआर दाईलाई भेटिरहेको मैले यहाँ बाटोमा यार। मैले अहिलेसम्म 10 चोटि कल गरिसकेँ क्या यहाँ बसेर। त्यही भएर रातिको टाइममा धेरै बेरसम्म बस्नलाई गाह्रो हुन्छ क्या, कहाँ कहाँबाट राइड आएको हुन्छ, उठाउन जानु पऱ्यो, क्यान्सल गर्नलाई पनि त्यो ठाउँमा पुग्नुपर्छ क्या। कस्तो भन्दाखेरि अलिकति प्रब्लमहरू पनि बुझिदिनुपर्छ क्या, आफूले गर्दाखेरि अरूलाई चाहिँ प्रब्लम नहोस् भनेर क्या। सो हेलो एन्ड नमस्ते ब्युटिफुल पिपल, बाटो चाहिँ यस्तो रहेछ। It's me Lote vlogs. र आज चाहिँ मेरो लगभग कति हो, 19 को टार्गेट छ। र यो चाहिँ लभलीवाला राइड छ क्या फेरि। लगभग म अहिले यता मनमाइजू साइडतिर छु होइन, नेपाल मनमाइजू के भन्छ यतातिर। यहाँबाट चाहिँ अब गोकर्णेश्वर 15 किलोमिटरको राइड छ, 326 रुपियाँ चाहिँ देखाइरहेको थियो। अब अहिले 2.5x चाहिँ ब्लू जोन छ होइन, कति आउँदो रहेछ भन्ने कुरा हो। यताबाट होइन नि, जहिले यस्तै गरी बिर्सिन्छु क्या म। हजुर म यहाँ आइसकेँ लोकेसनमा आउनु त। ल ल म यहाँ बाहिर आइसकेँ। अब बस्नु, झन्डै अर्कोमा जानु भएको है। टाढा रहेछ त यहाँबाट त। कताबाट हो बाटो थाहा छ कि नै त तपाईँलाई?
हजुर, मलाई थाहा नै छैन, म कन्सल्टेन्सीमा जानु लाग्यो, पैसा पनि यस्तो धेरै देखाएको छ।
अँ पैसा त महँगो देखाएको छ है।
टाढा।
पहिलोचोटि पो जानु लाग्नु भएको?
हजुर,
पहिलोचोटि पो जानु लाग्नु भएको?
ओ कन्सल्टेन्सीमा जानु लाग्यो।
अँ कागेश्वर छ त अनि,
तारकेश्वर कागेश्वरी।
कागेश्वरी त्यहाँ पनि कन्सल्टेन्सी छ?
हजुर हजुर,
अब लोकेसन मिस्टेक त होइन नि।
होइन त्यही हो, एकछिन है।
कन्सल्टेन्सीको नाम के छ? कागेश्वरी नै भनेर पठाएको छ। कहाँ जाने कन्सल्टेन्सी हो यो कागेश्वरी? म एकचोटि लोकेसन चेक गरौँ तपाईँको, त्यहाँ पठाएको छ।
हजुर, पठाएको छ। Karma education consultancy, Karma education consultancy, Kageshwari Manahara municipality लेखाएको छ।
कुन भन्नुभयो? Kageshwari नै भनेको छ कि?
त्यही हो।
ए भनेपछि त्यही हो। फेरि लोकेसन कन्फर्म नगरी हिँड्दाखेरि फेरि बागबजारतिरको कन्सल्टेन्सी पर्ला र फेरि अर्को टेन्सन हुन्छ। लाजिमपाट यता उनीहरू गैरधारानिर होइन भयो है।
हजुर भयो।
यतातिर कताबाट छ सर्टकट बाटो थाहा छ कि नै तपाईँलाई?
मलाई फेरि थाहा भएन नि।
हो र यताबाट जाँदाखेरि यहाँ माथिपट्टिको बाटो जहिल्यै बनाइरहेको हुन्छ क्या, बनाइरहेको हुन्छ क्या, अनि त्यही भएर फेरि बाटो रहेनछ भने टेन्सन हुन्छ यहाँनिर।
हजुर। बनिरहेछ। ए।
कता बस्नुहुन्छ र तपाईँ?
हजुर, म त उता ग्रान्डीतिर बस्छु, टोखा।
कता बस्नुहुन्छ र? ए ग्रान्डीतिर बस्नुहुन्छ?
हजुर।
ग्रान्डीतिर चाहिँ बस्नुहुन्छ?
हजुर, म उतातिर बस्छु, यता चाहिँ।
रिलेटिभ्सकोमा आउनुभयो, रिलेटिभ्सकोमा आउनुभयो, त्यही भएर बाटो थाहा छैन।
हजुर। साथीकोमा, हजुर, साथीकोमा आएको यता।
ए साथीले पुऱ्याइदिएन अनि तपाईँलाई?
पुऱ्याइँदैन नि।
र कस्तो साथी रहेछ त, निष्ठुरी साथी रहेछ हौ तपाईँको।
ऊ पनि बिहान क्लास गइसक्यो, त्यही भएर।
ए तपाईँ त ढिला हुनुभएछ त, तपाईँ चाहिँ क्लास जानु भएन नि?
हजुर। मेरो हजुर क्लास छैन अहिले।
ए लोकेसनमा बोलाएर मान्छे गायब, मामुले आउँदैन त, यत्रो बेर भइसक्यो यार, लामटा जस्तो। यतिखेर त बालो चाहिँ पुगिसक्यो, न मान्छे देखिरहेको यहाँनिर क्या। फेरि मैले क्यान्सल गर्नै मिल्ने भइसक्यो क्या। कति टाइम भयो मलाई यसले यहाँ कुराको? 11:39, 10 मिनट भयो क्या गाइस। यो अनुमतिले गर्दाखेरि जोन पनि सब गइसकेको छ क्या मासला, अर्को उपाय छैन क्या मसँग यहाँ। फोन नउठाएको होइन खातेले। मैले अहिलेसम्म 10 चोटि कल गरिसकेँ क्या यहाँ बसेर, फुल रिङ त्यही पनि। यहाँ लोकेसनमा आएपछि पनि 2 मिनट पर्खनु ल दाइ म आइपुग्नु लाग्यो भनेको थियो, त्यसपछि कल गरेको छैन मासला, फोनै नउठाइदिएर, नो रेस्पोन्स। मासको दल कहाँनिर छ यो? फोन उठा न भाइ एकचोटि। 15 चोटि कल गरेँ मैले अहिले। यो मेरो टाइम वेस्ट गरेँ क्या यसले। 130को रेट 175 आयो नि त, त्यसले गर्दाखेरि यसले मुझे फोन उठाएन क्या मेरो। 130को रेट 175 आइदियो क्या भाइ। कि बरु क्यान्सल गर्नु होइन, यस्तो अर्डर हो भने बरु क्यान्सल गरिदिनु होइन, यसरी फोनै नउठाइकन फोन फुल रिङ गइरहेछ होइन। यसलाई त म अहिले नम्बर सेभ गरी गरी थर्काउँछु यसलाई अहिले पख। अब त रेटै आउँदैन यहाँ। कुनै कुनै प्यासेन्जर चाहिँ यस्तो खातेहरू हुन्छ, खातेहरू पर्छ, यस्तो एक नम्बरको खातेहरू पर्छ कि होइन, गाली नगरौँ भन्दा पनि गाली गर्न पनि बाध्यता बनाइन्छ क्या। अब म अहिले त्यहाँ 10 मिनट तपाईँहरूले देख्नलाई 10 मिनट जस्तो लाग्यो होला, तर मेरो आधी घन्टा टाइम वेस्ट भयो क्या त्यहाँनिर। हुन्छ नि लाइक अब त्यहाँ गएँ 10 मिनट बसेँ होइन, त्यो राइड आउनुभन्दा अगाडिको टाइम वेस्ट होइन, अहिले अब अर्को राइड बोकेँ, अर्को राइड बुक गरेर जानको लागि टाइम वेस्ट होइन, यस्तो बवाल टाइम वेस्ट हुन्छ क्या हाम्रो होइन। अब मान्छेहरूले भन्दाखेरि म चाहिँ एउटा राइडको लागि के रोइरहेको भने त्यही राइडले रोइदिएको हुन्छ क्या, प्रब्लम त्यहाँ छ नि त हाम्रो होइन। त्यही एउटा राइडले रोइदिएको हुन्छ, त्यो मलाई एउटा राइडले गर्दाखेरि अरू राइड हान्न भ्याइरहेको हुँदैन होइन, प्रब्लम त्यहाँनिर आउँछ क्या हामीलाई। के गरेको हो, के गरेको यस्तो यस्तरी। अगाडि जाउँ न हो दाइ, के गरिरह भने लामोहरू अलिकति खुल्ला ठाउँमा रोक्नु पर्छ नि यार गाडीलाई त, मामफुलीहरू।
दाइ यतातिर होइन, यहीँनिर होइन, पख्नु लोकेसन त यहीँनिर। सो फाइनली मेरो चाहिँ अहिलेसम्म कति राइड हो, 8 राइड चाहिँ भइसकेको छ। र 8 राइडमा भन्नुपर्दाखेरि लगभग 1530 रुपियाँ जस्तो चाहिँ मेरो क्यास कलेक्सन भइसकेको छ होइन गाइस। र आज चाहिँ लभली कलेक्सन भइसकेको छ एक हिसाबले भन्यो भने पनि अरू दिनभन्दा चाहिँ बेस्ट नै छ कलेक्सन आजको। ट्रिप रिक्वेस्टमा पनि छैन त राइड, के हो अनलाइनै बस्नु पर्ने हो यहाँतिरबाट। लभली खालको राख्दा घाम त बाफ्रे बाफ्रे यार, कहिले यो खोल्न पऱ्यो कहिले यो लाउनु पऱ्यो, के साह्रो गर्मी हो यार। हैट लभली राइड लागेको थियो, फोनै उठ्दैन त यार केटाहरू, के हो यस्तो यार। अब पानी पर्ला जस्तो छ, ज्याकेट लाउनु पर्ने भयो। अँ दाइ कहाँनिर हो तपाईँ? ए लोकेसनमै हुनुहुन्छ? हुन्छ बाहिर बस्दै गर्नु, म आइपुग्न लागेँ, बाहिर बस्दै गर्नु म आइपुग्न लागेँ। लभली पारामा पानी पो पर्छ जस्तो छ त आजको दिन त, के हो यार गाइज। बल्ल बल्ल राइड लागेको थियो, गर्मी भएर ज्याकेट खोलेको, अब जाडो होला जस्तो छ त सिचुएसन हेर्दा त। लभली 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 नै लभली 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 बब्ली। तर जानुपर्ने चाहिँ कहाँबाट हो हामी? यहाँबाट सिधै हो, तर यहाँबाट होइन क्या, बाटो मिस्टेक भइसक्यो यहाँनिर। तलबाट चाहिँ यता हुनुपर्ने होइन, यहाँबाट त छैन त नि। ओइ कहाँको बाटो देखाइरहेको छ यसले? यहाँभन्दा तलबाट गयो भन्दा बाटै छैन त। यहाँबाट त यो तल्लो बाटो आयो होइन, ए यताबाट रहेछ बाटो। बाटो ओभर कन्फ्युज बनाइन्छ यार। अब त्यहाँबाट बाटो देखाइदिरहेको, यहाँबाट बाटै देखाइरहेको नि। यो त तल खोलाको बाटो पो ठुलो देखाएको रहेछ होइन। लोकेसनमा त आयो, कहाँ छौ त अब, कहाँ छौ कहाँ छौ? हेलो दाइ म आइसकेँ, आउनु न तल। ल अलि छिटो आइदिनु न, पानी पर्छ फेरि अहिले। मान्छेहरूलाई यार एकचोटि तल आएर बस्नु भने विश्वास लाग्दैन क्या यार, तल आएर बस्नु भन्दैछु भयो। यताबाट त बाटो छैन क्या हो यार। हेत्तेरी कस्तो, ए गइरहेको रहेछ त, गइरहेको रहेछ त्यही बाटो नि। 160 भयो। कस्तो गर्मी हुँदो रहेछ यार यो कालोले, कालो लगाएको यसले त लास्टै कस्तो चिपिक्क हुँदो रहेछ यार। अघि किनेर लगाइदिएको झन् यो हावासावा छेकिन्छ भनेर कामै नलाग्ने पो हुँदो रहेछ यार। खोल्न पर्ने भयो यसलाई, अब यसलाई खोलेर बरु ज्याकेटै लगाउनु पर्ने हुन्छ गाइज हामीले चाहिँ होइन। अब हेरौँ यहाँ बसेर कतातिरको राइड लाग्नेवाला छ भनेर चाहिँ एकचोटि ज्याकेटै लगाऊँ है। ज्याकेट लगाऊँ, ज्याकेट लगाऊँ। यो अलिक माथि आएको हो क्या मोबाइल अलिकति माथि आओस् ल, यत्तिको भयो भने चाहिँ ठिकै हुन्छ, ठिकै छ ल यत्तिको चाहिँ। यो खोल्नु पऱ्यो एकचोटि। हेलो सिआर दाई, हेलो हेलो, यता हो यता, के छ दाई? आयो दाइले फेरि हेलमेटै नलाइ कुदेर आयो झन्, भिडियो हाल्नै नमिल्ने भयो क्या। ल यार सिआर दाइ त उता पो गयो त, भिडियो बनाइहाल्यो। अब केटाहरूलाई सोध्नु पऱ्यो यार, अब हाल्न मिल्ने कि नमिल्ने। त्यहाँबाट बुढा उतातिर गयो। हेलो ओए केटाहरू, हेलो हेलो केटाहरू, ओए सिआर दाइलाई भेटिरहेको मैले यहाँ बाटोमा यार,
भन त कहाँ भेट्यो तिमीले?
यहाँ इमाडोलमा भने बुढा उता यताबाट तलतिर झरे, म यहाँ सामान लिन आएको थिएँ पार्सलको, अनि यहाँ भिडियो अन गरेर फेरि
कुर्ता किन्नु पाए जस्तो छ यार।
खै अब गुटखा किन्न गयो होला हुन चाहिँ, तर म भिडियो बनाउँदै हिँडिरहेको थिएँ नि त।
ल त्यो त
ओए केटाहरू ओए सुनाऊ न, भिडियो बनाउँदै हिँडिरहेको थिएँ भने म मामबुली, अब के गर्नु यो भिडियो
ल भएर लभली कन्टेन्ट भेट्यो त केटा हो के हो, सिआर दालाई भेट्नु पनि ठुलो भाग्य हो नि यार दोस्त।
कहाँ लभली कन्टेन्ट हुनु मुला, अनि हेलमेटै लाएन बुढाले, अनि मैले भिडियो हाल्दैन त तनाव भइहाल्छ नि यार भोलि।
त्यस्तो केही हुँदैन, सिआर दालाई भेट्नु नै ठुलो कुरो हो क्या मेरो दाइ।
सिआर दाइ मुझे अब चलेको मान्छेहरूलाई अनि मुझे त्यो हेलमेट नलाएको भिडियो हाल्दै भने त फेरि भोलि पब्लिक गर्दा त झ्याउ हुन्छ नि यार केटा हो।
ल त्यस्तो गर्दैन। सिआर दाइले त्यस्तो, सिआर दाइ त्यस्तो हुनुहुन्न है, हालमा के हुँदो रहेछ?
हालेर फेरि अनि भोलि मामबुली चौकी जानु पऱ्यो भने केटाहरू आउने हो।
होइन त्यस्तो हुँदैन होला हौ, त्यो सिआर दाइ त्यस्तो हुनुहुन्न क्या, राम्रो हुनुहुन्छ।
होइन मुला फेरि बुढाको गाली गर्ने तरिका त बवाल छ नि त फेरि। मामबुली ओए रनमती भाइ मुजी मेरो भिडियो हालिदिने त मुला नसोधिकन मेरो भिडियो मुजी हेलमेट नलाएको भनेर फेरि ल्याङ हान्दैला मलाई, तनाव हुन्छ त हौ।
ए मोटो दाइ, यहाँ सुन्नु न होइन, सिआर दाइले चाहिँ अब बवाल हँसाउनु पनि हुन्छ क्या, अब तपाईँलाई पनि मुख छाडेर चाहिँ अब सम्झाउनु चाहिँ हुन्छ, तर राम्रै सन्देश दिनुहुन्छ होला।
अँ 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 खै दाइलाई भेटौँ भनेको, दाइ यता छिर्ला यता आउला भनेको अर्को साइडपट्टिबाट गइहालेँ, बुढालाई सोध्नै पाइनँ क्या मैले मामुले। अब मैले यो भिडियो पठाउँ भने पनि अब बुढाले नहेर्ने होला।
अब केटाहरू सबले कमेन्टमा मोटो दाइ
भिडियो हाल।
अँ
कमेन्टमा सबले सिआर दाइलाई आएर नेपाल पुलिस आएको नेपाल पुलिस भनेर कमेन्ट हाल्छ नि।
हाल कहाँ त्यस्तो हो भने त म चाहिँ हाल्दैन, म तिमीहरू मुजी जेसुकै भन म हाल्दैन कन्टेन्ट सन्टेन्ट, काटिदिएर फालिदिन्छु एकले फालिदिन्छु मामुले।
होइन होइन, हाल्दैन हाल्दैन, केही पनि हुँदैन, हाल्दैन हाल्दैन, भिडियोमा क्याप्चर भएको छैन, केही फरक पर्दैन के दाइ?
हेलमेटै लाएन बुढाले, दुईचोटि फर्केर हेरे बुढाले मलाई, अनि
लाइभ हेरेर यार एक दुई घन्टा
दुईचोटि फर्केर हेरे बुढाले, अनि त्यसपछि तिनचोटिको पालामा देखेँ क्या बुढाले मलाई।
हो CR7
अब म मलाई भ्लग गर्दै हिँडिरहेको, फेरि बुढालाई मैले पछाडिबाटै चिनिहालेँ को रहेछ भनेको, सिआर दाई भनेर ट्याक्क चिनिहालेँ नि त मैले। अब फेरि पछाडिबाटै चिनिदिने मान्छे परेँ म। मामुली सिआर दाई सिआर दाई भनेर बोलाएको, दुईचोटि दिएन, तिनचोटि वाला फरक्क फर्केर त्यो गुटका मुखा हालेर छन् बुढाले।
किन्न जानु होला कोही कुर्ता किन्न जानु भएको होला क्या दाइ?
गुटका स्टक सकियो छ कि के हो बुढाको। तनाव भने यार म त के गरौँ के गरौँ भइरहेको छ यार। भिडियो अब मलाई बनाइहाले बनाउनु चाहिँ मामुले अब के गर्नु के गर्नु, बेलुका कुरा गर्नुपर्छ जस्तो छ यार यो बारेमा।
ए हाल्नु हाल्नु हाल्नु, केही फरक पर्दैन, हाल्दिनु, केही समस्या हुँदैन।
ल बेलुका कुरा गरौँला नि त है त, अनि बेलुका कुरा गरेर हालौँला, हाल्न पऱ्यो नि पहिला, अब गएर एडिटहरू गर्नु पऱ्यो।
केही फरक पर्दैन। ल भएको भने फेरि हाल्नु, केही फरक पर्दैन के।
ल ल ल ल ल ल ल यहाँ मेरो सामान आइसक्यो। ल सो लभली पारामा चाहिँ यहाँनिर पार्सल रहेछ, पार्सल एउटा चाहिँ उठाइसक्यो होइन। यहाँतिर बुढा यहाँबाट छिरे क्या, यहाँबाट त यहाँसम्म त सँगसँगै आएको हो, यहाँबाट फुत्त छिरे, कता छिरे छिरे बुढा। हेलमेटै नलाइ हिँडेको छ नि यार, अब के भन्ने हो बुढाले। अब अलिकति हेलमेट लगाएर हिँड्यो भए, तर फेरि हेलमेट लगाएर हिँड्यो भने चिन्दैन थियो क्या पछाडिबाट मैले फेरि। अब ट्याक्क हेलमेट लगाएर हिँड्यो भएदेखि त कहाँ चिन्नु त नि, अब हेलमेटै नलाइ हिँडिरहेको थिएँ। अनि अब त्यो यस्तो पछाडिबाट हेर्ने बित्तिकै चिनिहालेँ, अब बोलाइदिइहालेँ होइन। अब भिडियो भ्लग बनाइरहेको थिएँ बनाउनु चाहिँ, अब भ्लग बनाइरहेको बेलामा यस्तै हुन्छ क्या, यस्तै हुन्छ, यस्तो एक्कासी पानी पर्ला जस्तो भइदियो त यार, के हो यार, 2 मिनट 5 मिनटमा यस्तो हुन्छ यार आकाश। सो त्यही नै हो, अब भ्लग बनाउँदै हिँडिरहेको थिएँ, अब सिआर दाइ देखियो, अब के गर्ने हो त्यो चाहिँ थाहा भएन होइन। गाइस केटाहरू भिडियो हाल्दै हाल्दै भन्छ, भिडियो हालेर फेरि भोलि रिक्स भयो भने झ्याउ हुन्छ क्या, भोलि फेरि बुढाले यहाँ यहाँ गरेर केस हालिदियो भने फेरि त अब यस्तो प्राइभेसी कुराहरूमा आजभोलि गाह्रो छ यार। म फेरि कहाँबाट यहाँ आइपुगेँ यार, उहाँ नरेफाँट भएको मान्छे, नरेफाँट महादेव स्थान हो क्या, महादेव स्थानबाट उयतातिर फालिदियो, त्यहाँबाट कुरियर प्याट्ट बजिहाल्यो, चल्दिएको लिनलाई सिआर दालाई प्याट्टै भेटिदिरहेको बाटो। यो चाहिँ अति नै भयो गाइज यार, यो त अनएक्सपेक्टेड मिटअप भन्नु पऱ्यो, ए मिटअप रे, अनएक्सपेक्टेड देखियो क्या यार। आजको भ्लग चाहिँ छुट्टै मिठास हुन्छ हुन चाहिँ, तर पनि अब यो भिडियो हाल्न पाइयो भने चाहिँ है गाइज, भिडियो नै हाल्न पाएन र मैले पर्मिसन पाएन भनेदेखि चाहिँ मैले यो भिडियो हाल्न सक्दिनँ है त गाइज। अब अरू भने त्यस्तै हो, अब बेलुका गएर केटाहरूसँग कुरा गर्छु, केटाहरूले के भन्छ होइन, केटाहरूको कुरा अनुसार चाहिँ अब ल ठिक छ हालिदिउँ हालिदिउँ भन्ने टाइपको भयो भनेदेखि चाहिँ हालिदिउँ, होइन भनेदेखि चाहिँ नहालौँ है त। यो भिडियोलाई, यो पार्टलाई यहाँबाट मैले हटाउनु पर्ने हुन्छ। भोलिको दिनमा अब फेरि भिडियो भाइरल भएर फेरि मामफुली सिआर दाइले हाल्दै भन्यो भने त याहु याहु भइहाल्छ नि फेरि। तर केही छैन, अब बुढाले नहाल भन्यो भनेदेखि, अब बुढाले ल्याङ हान्दै भनेदेखि छुट्टै कुरा होइन। अब फेरि हाल्न मन चाहिँ लागिरह, तर हाल्यो भने चाहिँ फेरि यो भिडियो सिधै बुम हो क्या, बुम हो हुन चाहिँ होइन। तर मलाई हालौँ जस्तो चाहिँ भित्रैबाट लागिरहेको छैन क्या फेरि, केटाहरूले अब फेरि हाल्दै हाल्दै दिन्छ मामफुले, तनाव हुन्छ त हौ। हालियो भने त अब केटाहरूले अब के भन्छ भन्ने कुरा हो। ल ठिकै छ, अब हेरौँ। त अहिले चाहिँ मेरो यहाँनिरबाट 80 रुपियाँको चाहिँ राइड लागिसकेको छ होइन। राइड पार्सल लागेर चाहिँ म जाँदैछु अहिले यता पुलचोक साइडपट्टि। पुलचोकै त पुग्नु पर्दैन, तर यो ग्वार्कोबाट अलिकति अगाडि हो। सो सानो राइड छ छन चाहिँ पार्सलको। पार्सलमा चाहिँ फेरि फाइदा चाहिँ यो हुन्छ कि अलिकति सानो राइडहरू 50-60 रुपियाँको राइडहरू उठाउँदाखेरि पनि 95 चाहिँ आइदिन्छ क्या याङ्गोमा, यो मजा आउँछ क्या। लभली पाराले यो सामान पुऱ्याएपछि अब एक लट चार्ज हाल्नु पर्ने हुन्छ होइन। कति बज्यो, 3:30 भइसकेको रहेछ। एक लट चार्ज हाल्नु पर्ने हुन्छ, तर चार्ज गर्ने ठाउँ चाहिँ कहाँ खुल्ला छ भन्ने कुरा हो क्या। चार्ज गर्ने ठाउँ चाहिँ खुल्ला छ कि छैन एकचोटि हेरौँ ल, साइड लगाएर। चार्ज गर्ने ठाउँ खाली छ कि छैन, जतापट्टि खाली छ त्यतैपट्टि गइदिन्छ नत्र। ओए यहीँ सातो बाटोमै खाली रहेछ, म गएँ ल। फाइनली मेरो चाहिँ त्यो राइड कम्प्लिट भएर पनि अब म चाहिँ यहाँबाट जाँदैछु चार्ज गर्नको लागि होइन। चार्ज गर्नको लागि चाहिँ यता सातो बाटोमा चाहिँ ठ्याक्क पारिपट्टि चाहिँ खाली रहेछ र यही हो मौका भनेर चाहिँ म कुदिहालेँ त्यहाँ सामान छोडिदिने बित्तिकै होइन। लभली पाराले सर यस्तो मजा आउँछ कि कुरै नगरौँ। तर पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ है गाइस, तर मजा चाहिँ मजा आउँछ है। फेरि पानी परेको बेलामा चाहिँ काम गर्न मजा आउँछ, तर भिडियोहरू चाहिँ गर्नलाई चाहिँ गाह्रै पर्छ क्या फेरि। आज त्यति साह्रो भिडियोहरू नि खिचा छैन नि त मैले, पहिला सुरु त बिहान निस्किने बेलामै खिचा छैन राम्रोसँग होइन, तर पनि केही फरक चाहिँ परेन होइन। अब एक लट अहिले मसँग 50% चार्ज छ छन त, तर पनि म चार्जमा जोड्दैछु, किन भन्दाखेरि 50 भनेको मैले अब बढीमा बढी राइड हान्यो भने 3वटा जति राइड हान्यो भने लगभग मेरो चार्ज 20%मा झरिहाल्छ क्या। सो त्यसले गर्दाखेरि म चाहिँ एक लट चार्ज हाल्छु होइन, किनकि अहिले 3वटा राइड पछि हाल्नुभन्दा 5-7वटा राइड हानेर हाल्न पायो भने आनन्द हुन्छ नि सो अब चाहिँ मेरो लगभग 9वटा राइड बाँकी छ, 9 8वटा राइड बाँकी छ मेरो चाहिँ। अब लभली पारामा यो स्विमिङ पुलबाट यताबाट यस्तो छिर्नु पर्ने हुन्छ क्या यहाँनिर चार्ज हाल्नलाई चाहिँ। चार्जर खाली देख्यो कि म कहिले पनि छोड्दिनँ क्या चार्जिङ चाहिँ, चार्जमा जोडिहाल्छु किनकि पालो पाइँदैन क्या, थोरै चार्ज हुँदाखेरि कतै पनि गएर चार्ज हाल्नलाई गाह्रो पर्छ है त गाइस। त्यही भएर चार्जर खाली हुने बित्तिकै जोडिहाल्नु पर्छ। ट्याक्क लाएर चार्जर खाली छ, यसरी चढाइदिने यहाँनिर ट्याक्क लाएर यसरी चार्जमा हालेपछि त लभली पाराले चार्ज हुन्छ होइन। आज यार मामफुली सिआर दाले अनएक्सपेक्टेड भेटेर चाहिँ मा बवाल खुसी लागिरहेको मलाई। त्यही नै गाइस, अब यहाँबाट एकछिन चार्ज गर्छु अनि निस्किन्छु होला म होइन। अहिलेलाई चाहिँ यहाँ ट्याक्क लगाएर यहाँ चार्जिङ स्टार्ट भइसकेको छ फास्ट चार्जिङमा होइन। चार्ज रहेको छ 50% र टाइम रहेको छ 3 बजेर भन्दिनँ यो चाहिँ। ल चार्ज चाहिँ 50% छ, यति हुनलाई कति टाइम लाग्छ भन्ने कुरा। फाइनली यहाँनिर मेरो चार्ज चाहिँ 80% भइसकेको छ। यहाँ अर्को स्कुटर लाइनमा बसिरहेको रहेछ, यो भित्र हाल्नलाई चाबी नै चाहिन्छ। यहाँनिर अलि असजिलो छ, मैले हालिदिएन। यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। यहाँबाट निस्किनलाई चाहिँ निस्किने, तर कसरी निस्किने भन्ने कुरा नयाँ सडकै हान्ने के है। उठ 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 उठ्यो है त गाइस, राइड उठिसकेको छ। अब यहाँबाट सिधै जानुपर्ने हुन्छ हामी न्यु रोड। 1Xमा पनि राम्रो पैसा आयो त योपालि त। 6 किलोमिटर 6.5 किलोमिटरको 112 रुपियाँ भनेपछि राम्रै पैसा आएको हो यो चाहिँ। सो अब यो राइड चाहिँ अब कहाँनिर छ हौ? यो त पछाडि पो छ त, यहीँबाट अगाडिबाटै जाउँ। सो यो नै हो, एकचोटि कल हानौँ ल। सिचुएसन फेरि पानी पर्नेवाला छ क्या, बबाले पानी पर्ला जस्तो छ। आजको भिडियो चाहिँ खासै त्यति नहोला जस्तो। हेलो हजुर, कहाँनिर हुनुहुन्छ? लोकेसनमै हो? ए हुन्छ हजुर, बाहिर बस्नु न है, म यहाँ आइपुगिसकेँ। बाहिर आउनु त, बाहिर आउनु, म आइसकेँ बाहिर। सो आजको सिचुएसन चाहिँ अलि पानी परेर बिजोगै होला जस्तो छ होइन। र भिडियो चाहिँ खासै त्यति हाल्न पाइएला जस्तो छैन होइन, तर पनि केही छैन। अब अलिअलि क्लिपहरू त छ छन छ, अब हाल्ने नहाल्ने अलिकति फिक्स छैन। सो त्यसले गर्दाखेरि मैले अब भिडियो एडिटलाई चाहिँ अलि 2-4 दिन पर सार्न पनि सक्छु होइन, किनकि कुनै कन्फर्मेसन बिना चाहिँ मैले भिडियो हाल्न नपाउने हुन सक्छु। सो त्यसले गर्दाखेरि आजको कन्टेन्टहरू त छँदैछ छन त, तर पनि के हुन्छ भन्ने कुरा हो होइन। अब यहाँ बिचतिर जोन चाहिँ लभली लगाइसकेको छ क्या। फेरि मेरो 10 टिप भएको अहिलेसम्म, ल सेट 10 टिपमा चाहिँ लगभग लगभग 1800 जस्तो क्यास कलेक्सन यार। आमामा बबाल भएको छ त यार पैसा त, के हो यस्तो यो। यहाँबाट फेरि लभली खालको राइड हान्न पाइयो भने चाहिँ बबालै हुन्छ। त्यही नै हो गाइस, यहाँनिर म आइसकेँ। अब यहाँ दिदी चाहिँ कता हो त? नयाँ सडक न्यु रोड होइन त? हजुरको यो ब्यागमा अलिकति घोच्ने कुरा छ कि के हो? अलि असजिलो बनाइदियो। सो मेरो चाहिँ लभली पाराले 12 टिपमा 2000 क्यास कलेक्सन भइसकेको छ र मेरो आज 3000को टार्गेट चाहिँ कम्प्लिट हुन्छ कि हुँदैन थाहा छैन होइन। तर यहाँनिर 1.9को चाहिँ जोन लभली पाराले लगाइसकेको छ होइन। र यताबाट जाउँ कि नजाउँ हो? यताबाट नजाउँ होला है, अलिकति जामै हुन्छ। यताबाट बाटो खाली भएकोमा यस्तो गर्नु पऱ्यो, यसरी यस्तो गर्नु पऱ्यो। र लभली पाराले चाहिँ मेरो अब लगभग 7 टिप बाँकी छ। 7 टिपमा 100 100को दरले 2700 हुन्छ। 7 टिपमा 100 रुपियाँ बढाइदियो भने 2800 हुन्छ। 7 टिपमा 200 रुपियाँ बढाइदियो भने 2900 हुन्छ। 3 टिपको 3000। भनेपछि मैले 7 टिपमा टोटल उठाउनु पर्ने भनेको चाहिँ 1000 रुपियाँ जति हो होइन। 1000 रुपियाँ जति उठायो भने चाहिँ लगभग 3000 रुपियाँ चाहिँ मेरो क्यास कलेक्सन हुन्छ। र त्यही नै हो गाइस, 500 रुपियाँ बोनस आउँछ। 500 रुपियाँ बोनस बनाउनको लागि, 550 बोनस बनाउनको लागि मैले अब 1000 रुपियाँको काम हान्नु पर्ने हुन्छ। र टोटल इन्कम भनेको आजको 3500 हुनेवाला छ जस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ होइन। तर पनि अब पानी पर्दै भने त अझ एक्स्ट्रा राइड पनि हानिदिन्छु म त, फेरि 22 राइडसम्म पनि हानिदिन्छु होइन। तर पानी चाहिँ पर्न पर्यो, पानी पऱ्यो भने 4000को टार्गेट हुन्छ होइन। पानी परेन भनेदेखि चाहिँ मेरो 3000को टार्गेट हुन्छ। र त्यही नै हो, अवस्था हेर्दाखेरि त पानी पर्नेवाला छ र भिडियो चाहिँ खासै त्यति आउँदैन है गाइस। अब पानी पर्ने पर्ने जस्तो सिचुएसन भइरहेछ नि त। सो त्यसले गर्दाखेरि अलि गाह्रो गाह्रै छ भनौँ होइन। 19को टार्गेट लगाएको, 19को टार्गेट सुरुकै दिनमा बिजोग होला जस्तो छ हौ मेरो। लभली पाराले यहाँबाट जानुपर्ने हुन्छ आरपी भाइको रेनकोट किन्नलाई। यसो हो क्या, दुई बाङ्रे त्यहाँ छिराउनु नमिल्ने भनेर बुढाले त्यहाँ बोर्ड अगाडि नै रोक्न लगाइरहेको रहेछ क्या। अनि छिराउनु छिराउनु छिराइहाल्नु, 3 पाङ्रे र 4 पाङ्रे मात्र छिराउनु नमिल्ने हो, प्रवेश निषेध। अहिले त यस्तो यो ठाउँतिर त प्रवेश निषेध रहेछ नि त अहिले त। लगभग कति 6 बजेसम्म बेलुकाको। अब चाहिँ दामी बनायो क्या यतातिर, आनन्दले बाइक हिँड्न पाएन होइन। गाडी ओइ भाइ भित्रभित्र छिर्न जामै हुँदैन अब त। ठुलो गाडी मलाई 6 बजीसम्म नछिरेपछि त 8 बजीसम्म चाहिँ छिर्न नमिल्ने सिस्टम हुनुपर्ने हो क्या। ट्याक्सी पनि छिर्न नमिल्ने। अनि माटो सबले पठाउ गर्थ्यो भने सबले पठाउ गर भाइहरू। एउटा लभली राइड, लभली त के भन्नु, त्यो 8 किलोमिटरको राइड लागेको बिजोकै हान्दैला जस्तो छ। फोनै उठाइदिएन क्या मा, यस्तो रिस उठ्छ यो भएपछि होइन। म अहिले 2.5 किलोमिटरबाट लिन आइरहेको छु क्या। लोकेसन यहीँनिरको छ। अब कहाँनिर खोज्ने त यिनीहरूलाई, कहाँनिर बसेर बुक हाने यिनीहरूले, फोनै उठाइदिएन क्या मामफुली, कहाँ बसेर यिनीहरूले बुक हाने ह, फोन उठाइदिएन। यहीँ हुनुपर्ने हो। बिहानको जस्तै पऱ्यो क्या यो पनि। मासलेहरूलाई चाहिँदैन भनेदेखि म चाहिँ किन बुक गर्नु के, किन बुक गर्नु, के गरेर बुक गरेको हो यो? आउँदैन क्या मासला। फोन उठाउन त हुन्छ नि यार एकचोटि एटलिस्ट, ल रङ नम्बर मैले डबल बुकिङ गरेछु भनेर क्यान्सल गरिदिँदा पनि हुन्छ नि यार। हामीले त्यसो पाएको केही त फाइदा छैन नि यार। काम गरिरहेको अब यहाँ 10 मिनट वेट गर्नुपर्छ, 5 मिनट वेट गर्नुपर्छ क्या म अझ यहाँ पनि 2.5 किलोमिटरबाट यार। ल त जोक यार, कस्तो दुःख दिएको भने यार, कस्तो दुःख दिएको रनमतीहरू। कहाँनिर बसेर बुकिङ हानिरहेको छ पनि थाहा छैन क्या। लामटा 14 चोटि कल गरिसकेँ मैले यसलाई। एटलिस्ट क्यान्सल त हानिदिनु पर्छ नि होइन, उहाँदेखिबाट आउनु परेछ क्या मान्छे यार। यस्तोहरूलाई त उहाँले के भन्ने यार, एउटा रुल्स रेगुलेसन भन्ने कुरै छैन क्या। प्यासेन्जरलाई त जे गर्दै पनि भएको छ, जे गर्दै पनि भएको छ यार। राइडरलाई चाहिँ अलिकति मिस्टेक गऱ्यो भनेदेखि राइडरलाई टेन्सन। यहाँतिर कतै छ र, कस्तो रिस उठाइदियो कि मलाई यार। मासला खातेको भन्, यसलाई टाइम वेस्ट गरेर त गाह्रो पर्छ होइन। अब कहाँको हेर्नु त, अब बिहान पनि यस्तै पऱ्यो, अहिले पनि यस्तै पऱ्यो। रनमतीहरूले कस्तो हेपेको हौ, अति गरिदिन्छ हौ, अति गरिदिन्छ मामले, के भन्ने यस्ताहरूलाई। त्यही भएर रातिको टाइममा धेरै बेरसम्म बस्नलाई गाह्रो हुन्छ क्या। कहाँ कहाँबाट राइड आएको हुन्छ, उठाउन जानु पऱ्यो, क्यान्सल गर्नलाई पनि त्यो ठाउँ पुग्नुपर्छ क्या। ए अब यत्रो टाढा गएर काम छैन। यस्तो इरिटेट भइसक्यो कि, यस्तो इरिटेट भइसक्यो। जम्मा दुईवटा राइड छ क्या, अब घरतिरको राइड हानौँ भनेको छ, आउनु त राम्रै आयो, कालीमाटीसम्म गएको छ। अब यहाँबाट त्यहाँबाट फेरि यता त्रिपुरेश्वर आएर अनि लास्ट राइड चाहिँ घरतिरको हान्नुपर्ने हुन्छ। र अहिले पनि राम्रै राइड लागेको थियो क्या, लगभग यहाँबाट कुलेश्वर भनेपछि लगभग 186 त्यस्तै लागेको थियो। केटी मान्छे बोलेको थियो, दुईवटा राइड बुक गरे हो र गर्दै थियो। मामफुले यस्तो ल्याङ हान्थ्यो कि एटलिस्ट फोन त उठाउनु मिल्छ नि यार। फोन उठाएर ल यस्तो भएछ है दाइ के गर्ने होला भन्न त मिल्छ नि त हो, हामीले खाइदिँदैनौँ नि त, तिनीहरूलाई गाली गर्दैनौँ के गर्दैनौँ होइन। ल ठिक छ नि त, यो क्यान्सल गरिदिइहाल्नु भनेपछि क्यान्सल गरिदेऊ न यार, क्यान्सल गरिदेऊ क्या। लाम्टा जस्तो मलाई क्यान्सल गर्न पनि नआउनेले म चाहिँ किन एप चलाउँछ क्या। कम टाइम वेस्ट हुन्छ हाम्रो यार, कम टाइम वेस्ट हुन्छ त। अब अहिले मेरो केही नभए पनि 15 मिनट टाइम वेस्ट भयो, कम झ्याउँछ यार। भने जस्तो सजिलो त छैन नि त हामीलाई। अब यो रातिको टाइममा फेरि नजिकबाट राइड बज्दैन क्या, कहाँ कहाँबाट राइड बजिरहेको हुन्छ होइन। अब लानु पऱ्यो, पुर्याउनु पऱ्यो, कम झ्याउँछ त यार रातिमा। यस्तो यस्तो प्यासेन्जरहरू पर्छ कि कुरै नगरौँ कि। आज मात्रै दुईवटा यस्तो पऱ्यो क्या। मैले यसलाई अहिले आएर 14 चोटि कल गरेँ, बिहान एउटालाई 25 चोटि कल गरेँ। यस्तो यस्तो प्यासेन्जरहरू पर्छ कि यो प्यासेन्जरलाई पनि एउटा रुल्स चाहिँ राख्नु पऱ्यो क्या यार। यो मलाई मन लाग्दी गर्नुको कारणै यही हो क्या। मलाई बाहिरतिर भयो भने त मुझे फाइन साइन हानिन्छ नि त, क्रेडिट कार्डबाट यताउता दायाँबाट काटिन्छ। तर नेपालमा त्यो गर्नलाई पोसिबल अलि नहुनको कारणले गर्दाखेरि जसले पनि हेपिदिने क्या। राइडर मलाई खाते पाते हुन्छ, मुझे प्यासेन्जरै मुझे खाते पाते जस्तो लाग्छ क्या बेला बेलामा त मलाई। यस्तो फ्रस्ट्रेट बनाउँछ कि मलाई। अब भन्नलाई अब मान्छेहरूले मलाई यस्तो पनि बोल्छस् भन्ला होइन, तर यो हो नै के यथार्थ। मलाई राइडरले कति दुःख भोग्नुपर्छ भन्ने कुरा कसैलाई पनि थाहै छैन क्या। दिनभरि काममा हिँडिरहेको हुन्छ मान्छेहरू, फ्रस्ट्रेट भइरहेको बेलामा झन् कतिखेर आफ्नो काम सकाउनु भनिरहेको बेलामा मामफुली घरि के गर्छ घरि के गर्छ म्यासला। राइडरलाई त मलाई बिजोगै बनाइदियो त हौ यो पाराले त। राइडरलाई चाहिँ अनेक थरी नियम छ, प्यासेन्जरलाई चाहिँ बाटा बाटामा बसिरहेको हुन्छ, जाने हो दाइ खाली हो दाइ गर्दै आइरहेको हुन्छ मामफुलीहरूलाई। तपाईँ हो दाइ कालमाटी टिबी हस्पिटल होइन, तपाईँले बुक गर्नुभएको यो?
हो हो।
ल बस्नु
बसौँ।
बस्नु।
एथिक्स त हुनु पऱ्यो नि त होइन, मान्छे कमन सेन्स त हुनु पऱ्यो नि।
कमन सेन्स त्यो छँदै छैन क्या दाइ यार। बाहिरतिर बरु बाहिरतिर भएदेखि फाइन हानिदिन्थ्यो होइन, नेपालमा जे गर्दै नि भएको छ क्या, आफै राजा जस्तो क्या अब हुन्छ नि।
हो नि, त्यही
राइडरको त भ्यालु नै छैन भने दाइ यार। उनीहरूलाई तपाईँहरूलाई सजिलो भइरहेछ होइन दाइ यहाँबाट उता जानलाई, हो क्या ल भन्नु त।
हो नि। कहाँ तपाईँ यति बेला झ्याउ, पहिला ट्याक्सी नै जानु पर्थ्यो राति जाँदा।
अनि भोलिको दिनमा अब राइडरलाई नै यस्तो गरिदिएपछि राइडरलाई कति गाह्रो हुन्छ ल भन्नु त। जे जस्तै भयो नि ल ठिक छ, हेपाइ सहेर भयो नि काम त गरिन्छ, नगर्ने त होइन। दुई पैसा हुन्छ भनेर हिँडेको हामी पनि होइन, तर पनि कस्तो भन्दाखेरि अलिकति प्रब्लमहरू पनि बुझिदिनु पर्छ क्या, आफूले गर्दाखेरि अरूलाई चाहिँ प्रब्लम नहोस् भनेर क्या।
हो नि,
कोही कोही चाहिँ मामफुलीहरू जानी जानी गर्छ क्या दाइ, जानी जानी गर्छ क्या कोही कोही प्यासेन्जरहरू। यस्तो हुन्छ दाइ यार, यस्तो हुन्छ दाइ यार।
त्यस्तो गर्छ है।
म लोकेसनमै पुगेर कल उठाउँदा कल उठायो होइन, 2 मिनट दाइ म आउँदैछु भन्यो, मामफुली 25 चोटि कल गर्दा पनि फोन उठाइदिएन क्या बिहान।
अच्छा
अब अहिलेकोलाई गफ दिएँ होइन, 14 चोटि कल गरेर आएको मैले। यहाँ हेर्नु त, यहाँ नम्बरमा हेर्नु है, यहाँनिर यहाँ 14 चोटि कल गरेर आएको, रिङ गइरहेछ फोन उठाइदिँदैन। सुरुमा 2-3 चोटि फोन गरेँ, अँ दाइ लोकेसनमा आउनु गरिदियो, गएको। जे जस्तै भयो नि दुःख गरेर खानेहरूलाई यस्तो गरिदिनु हुँदैन क्या दाइ, हो नि।
है,
अब मेरो त अहिले इभी थियो, केही फरक परेन होइन।
अनि
अब त्यहाँ पेट्रोलवालाहरूलाई त धेरै गाह्रो पर्छ नि, 2 किलोमिटर भने धेरै हो नि दाइ, 2.5 किलोमिटर भनेको त।
हो धेरै हो नि। होइन फेरि त अब टाइम त सबैको उस्तै हो नि, फेरि टाइमको कुरा हो नि त मेन त।
अब म त्यहाँ 15 मिनट बस्नु पऱ्यो दाइ यार, एउटा राइड क्यान्सल गर्न 10 मिनट बस्नुपर्छ।
अनि
अब त्यहाँ त्यो ठाउँमा पुग्नलाई 5 मिनट लागेको हुन्छ।
अरूले जस्तो फेरि फोन नगरिकन हिँड्दिनँ क्या म, ट्याक्क पहिला फोन गर्छु, राइड कन्फर्म गर्छु, अनि त्यसपछि मात्रै हिँड्छु क्या फेरि।
हो नि, अब के गर्नु भाइ।
त्यो गरेर पनि के गर्नु, लोकेसनमा पुगेर ल्याङ हानिदिन्छ, करायो करायो आफै बहिरो भइन्छ, के गर्नु त यार, सिस्टम नहुन्जेलसम्म यस्तै हो। अब चाहिँ लास्ट राइड बाँकी छ, बिजोग बिजोगवाला अवस्था चाहिँ भइसकेको छ यहाँनिर होइन। लास्ट राइड बज्नै गाह्रो छ आज। के भएको हो खास, यो जोन पनि छैन क्या खासै आज त। ल ल यस्तो त होइन होला, जोन पनि छैन तर राइड पनि छैन। राइड नभएपछि जोन हुने त कुरै भएन, राइड नभएपछि होइन। ल यो राइड त लभली थियो त भन्नु हुन्थ्यो, तर काम छैन है, किनकि मलाई एटलिस्ट 150 जति चाहिँ आउनेवाला राइड चाहिँ चाहियो क्या। 150, 80, 85, 185सम्मको चाहिँ राइड चाहियो, किनकि त्यति भयो भने चाहिँ 3300 हुन्थ्यो होला, तर खै छैन छैन राइड छैन। कति भयो भन्दाखेरि लगभग क्यास कलेक्सन मेरो 18 राइडमा 3100 र 520 रुपियाँ चाहिँ बोनस आएको छ। अनि यतापट्टि ब्यालेन्स कति भएको छ मेरो, ब्यालेन्स 250 भनेपछि लगभग 3800 भएको रहेछ यार। 3800 भएको छ, 3850 जस्तो, 3850 भनौँ होइन, 3850 भएको छ। त्यही भएर 150 जतिको मैले राइड हान्ने भने ट्याक्क लाएर 4000 टच हुनेवाला छ है मेरो। सो त्यही भएर मैले यहाँ 150 जतिको चाहिँ राइड हान्नु पऱ्यो भनेर हेरिरहेको छु, तर आइरहेको छैन क्या। आफ्नो घरतिर जाने राइड भए आउँदैन, अन्त अन्तको चाहिँ 150को पनि क्या, 150 भनेको 5-6 किलोमिटरको नि आइरहेको हुन्छ होइन। आफ्नो घरतिरको 5-6 किलोमिटरको 70-80 रुपियाँ आइरहेको हुन्छ। यस्तो बिजोग छ यार, किन हो यस्तो साह्रो, यस्तो साह्रो त नहेपौँ न हौ हामीलाई। हेत्तेरिका। लास्ट एउटा राइड हान्न बाँकी छ, 10:30 भइसक्यो। केटाहरूको 5 राइड छ भन्दै थियो, सकाइसक्यो होला। म पो यहाँ हेरे हेरे भयो त, तर केही छैन, जस 4000 टच, लगभग 4000 टचै हो। आजको टोटल सेभिङ भनेको 3500 जस्तो चाहिँ सेभिङ हुन्छ लगभग। आजभोलि चाहिँ 500 रुपियाँ चाहिँ सकिन्छ क्या बिहानदेखि निस्किँदाखेरि, किनकि बिहानदेखि बेलुकासम्म 4-5 टाइम त मैले खाजासाजा नै खाइरहेको हुन्छु। खाना खाजा गर्दाखेरि 500 रुपियाँ एभ्री डे सकिन्छ। त्यसले गर्दाखेरि अलिकति सेभिङमा गाह्रो परेको छ है त गाइस। रातिको टाइममा चाहिँ 2 किलोमिटरसम्म पनि लिन जानुपर्छ क्या। अब अघि पनि 2.5 किलोमिटर थियो, अब अहिले पनि 2 किलोमिटर लिन गएर अनि कलङ्की लगेर छोड्नु पर्नेवाला राइड चाहिँ लागिसकेको छ। र यो राइड सकेर चाहिँ म सिधै घर जानुपर्ने हुन्छ, घर गएर नुहाउनु पर्ने छ, आज फ्रेस हुनुपर्ने छ। तर रातिको 10 बजी 10:30 भइसक्यो, अब कतिखेर गएर नुहाउने हो त्यो चाहिँ थाहा भएन। तर पनि एकदम गाह्रो गाह्रो सिचुएसन भइसकेको छ होइन। र सिआर दाईको भिडियोको कुरामा चाहिँ नि अब भोलि चाहिँ भिडियो हाल्ने कुरा चाहिँ भएको छ। अब हेरौँ भिडियो अपलोड भएपछि सिआर दाईको चाहिँ रियाक्सन के आउँछ भन्ने कुरा हो। र मलाई हाल्न मन त छैन, तर पनि अब साथीहरूले चाहिँ हाल कि हालिदिइरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ अब भोलि चाहिँ हाल्नुपर्ने हुन्छ एउटा भिडियो, त्यसलाई एडिट पनि गर्नुपर्ने छ, सानो क्लिप। सो त्यसले गर्दाखेरि एउटा भिडियो हालेर सिआर दाईको रियाक्सन के आउँछ होइन, त्यसपछि अब राम्रै रियाक्सन आयो भने भ्लग पनि हालिदिन्छु भ्लग सहितै। र रियाक्सन अलिकति नराम्रो हो भन्ने टाइपको चाहिँ अलिकति गाह्रो पर्ने टाइपकै रियाक्सन आयो भनेदेखि चाहिँ मैले आजको भ्लगलाई स्किप हान्न पर्ने हुन्छ सिआर दाईको क्लिपलाई चाहिँ। तर सिआर दाईको क्लिप उहाँले त्यस्तो फरक पर्दैन, ठिक छ, सानो क्रिएटर हो टाइपको कुरा गर्नुभयो भनेदेखि चाहिँ मैले भिडियो हाल्नेवाला छु है त गाइस। ओइ मामभुली मुसा बाटोको बिचमा आएर गइदिरहेको क्या मुसो त मुसो। सो यो राइड चाहिँ मलाई लगभग 7 किलोमिटर पर्छ, 5 किलोमिटर यहाँबाट कलङ्की र मैले लिन आइरहेको छु 2 किलोमिटर भनेपछि 7 किलोमिटर चाहिँ पर्छ मलाई यो राइड होइन गाइस। तर म यताबाट आएर गल्ती गरेँ क्या, यताबाट अझै लामो पऱ्यो क्या मलाई बाटो, म यताबाट आउन नहुने थियो क्या। तर ठिकै छ, किनकि त्यहाँबाट एउटा सिग्नल वेट गर्नु पर्थ्यो क्या मैले फेरि राइट आउनलाई। अब रातिको टाइममा नो मतलब चल्दै हुन्छ अब गुटुङ। अब जोन पनि छैन आज त, के हो यस्तै हो। लभली पाराले केटाहरूले 30 राइडमा कति 31 32 सय कति कलेक्सन देखाइरहेको थियो, होइन 32 राइड कति राइड छ हौ त्यो त मैले हेरेको छैन त यार। मेरो चाहिँ लगभग कति राइड भयो, 18 राइडमा 3100 कलेक्सन भइसक्यो। र अब यो राइडले गर्दाखेरि लगभग 3200 माथि जान्छ, 3250 जति हुन्छ होला। र 150 जति चाहिँ मेरो बोनस आउँछ र 520 रुपियाँ चाहिँ अर्को पर्सेन्टेज बोनस आउँछ भनेपछि त लभली हुन्छ नि त पैसा त फेरि। जस्ट टिप्स सिप्स यताउता गर्दाखेरि 4000 टच भनौँ न, तर बच्ने भनेको चाहिँ 3500 हो क्या फेरि। सो त्यही नै हो, यहाँबाट एकजना दाजुलाई लैजाउँ होइन, 32मा 3400। हजुर काट्ने हो र, काट्दाखेरि नचल्ला नि फेरि, काट्दाखेरि नचल्ला नि यो। 5 ल टिप्स दिने हो मलाई, ल भयो होइन।
कहाँ रहेछ?
चाटा पाङ्रामा निस्किने रे, चाटा पाङ्रामा निस्किने भन्दै त।
हजुर।
के छ आज भोलि दह्रो चलिरहेछ कि क्या हो यहाँनिर?
अँ, ठिक ठिकै छ, जहिले जस्तै छ।
के दिनमा एउटा दुइटा प्रोग्राम भइरहेको हुन्छ?
अँ, अहिले सिजनमा चाहिँ त्यस्तो हुन्छ, अफ सिजनमा नि हुन्छ, महिनाको 20वटा जति त।
महिनाको 20वटा। अरू बेला चाहिँ आएर बस्ने मात्रै हो कि भएको बेला मात्र बोलाउँछ तपाईँलाई?
होइन, भएको बेला मात्रै हो।
ए ठिक छ त्यसो भए त। फाइनली मेरो चाहिँ राइड पनि सकिसकेको छ होइन। र राइडको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग मैले आज 4000 टच चाहिँ हानेको छु। यतापट्टि 3250 क्यास कलेक्सन 19 राइडमा र 520 रुपियाँ चाहिँ पर्सेन्टेज बोनस आएको छ मेरो। र यतापट्टि ब्यालेन्स भनेको चाहिँ यो चाहिँ ब्लू जोनमा हानेको पैसा हो, लगभग 242 रुपियाँ भनेपछि जस 4000 टच चाहिँ भएको छ पैसा होइन। र बिहानको एम भनेको चाहिँ मेरो लगभग 4000 टचिङ नै थियो र 4000 टच चाहिँ मेरो आज भइसकेको छ र लगभग 4000 चाहिँ कमाएको छ होइन आज। सो यतिको इन्कम भनेको चाहिँ दामी नै हो, तर पर्सेन्टेज घटाए पनि पैसा चाहिँ घटाएको छैन है गाइज।